सामुने भेट गर्दा ऊ पनि तर्किन्छ। अब हामी पनि यता अब पछि भइन्छ। अब यो खोलामै हुन्छ मसानहरू। अब त्यहाँनिरको अब त्यहाँ सबै भेला हुन्छ। अनि उनीहरूको के अरे भात पस्काउँछ, मासु पकाउँछ। अनि एउटा भाग उब्रियो भने चाहिँ एउटा भुली अब पुर्याउनु पर्छ त्यसलाई। अनि त्यस्तो हुन्छ उनीहरूको। अब जतिजना उनीहरू त्यहाँ रैथाने, अब उनीहरूको त्यहाँ लिडर हुन्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु लट्टे झाँक्री सेवामा। दर्शकवृन्द, हामीले विगत लट्टे झाँक्रीको गतिविधि र लट्टे झाँक्रीसँग सम्बन्धित हामीले कार्यक्रमहरू अथवा पाठ पूजाको बारेमा, उपचार पद्धतिहरूको बारेमा र लट्टे झाँक्रीसँग सम्बन्धित उहाँको ज्ञान विद्या, उहाँले गरेको कार्य गतिविधि र सँगसँगै उहाँको विचारहरू हामीले प्रस्तुत गर्दै आइरहेका थियौँ। र बिचमा हामीले उहाँ अहिले आसाममा हुनुहुन्छ, यानि कि उहाँ एउटा फौजी मान्छे पनि हो। आफ्नो देउता देवी देउता आफ्नो ठाउँमा छ, आफ्नो रोजीरोटी पनि आफ्नो ठाउँमा हुँदो रहेछ दर्शक। यद्यपि यो बिचमा हामी दर्शकवृन्दहरूलाई यो झाँक्री अथवा धामी झाँक्री सम्बन्धमा हामीले विशेष ज्ञान अथवा जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने गरेका छौँ र मुख्य विशेष गरी लट्टे झाँक्रीको बारेमा हामीले प्रस्तुत गर्दै आएको भए तापनि आज हामी एउटा धामी झाँक्री अथवा फेदेङबासँग सम्बन्धित कुरा पनि यहाँलाई किन जानकारी नगराउने कि यो बिचमा गुरु टाढा भएकोले उहाँको प्रत्यक्ष भिडियोहरू बनाउन अलिकति असम्भव भइरहेको कारणले गर्दाखेरि पनि हामीले कमसेकम उहाँसँगै सम्बन्धित एउटा झाँक्री धामीसँग सम्बन्धित भिडियोहरू बनाउनुपर्छ, दर्शकवृन्दहरूलाई भक्तजनहरूलाई ज्ञान होस्, जानकारी होस् भन्ने हेतुले आज हामी एउटा लिम्बू धामी यानि कुलको धामी फेदेङबासँग कुराकानी गर्न गइरहेका छौँ कि वास्तवमा फेदेङबाहरूको देवी देउता के हो, कस्तो र उहाँले कसरी आफ्नो पाठ पूजाहरू गर्नुहुन्छ र यावत यसको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग एक फेदेङबा हुनुहुन्छ र फेदेङबा आज हामीसँग कुराकानी गर्नुहुन्छ, भीमबहादुर लिम्बू हुनुहुन्छ। लट्टे झाँक्री सेवामा स्वागत छ।
धन्यवाद, स्वागत छ। अब यसमा चाहिँ हाम्रो के छ भने पहिला हाम्रो पहिला सृष्टिमा अब हामी भनेको जस मनुष्यको पालामा भन्छ अरे, अब हामीभन्दा जेठो त तुम्याहाङ, हाम्रो लिम्बू कुराबाट तुम्याहाङ जेठो। अनि त्यहाँबाट हुँदै आयो हामी फेदाङमा भनेको चाहिँ, किनभने हामी सेकेन्डमा यहाँबाट पनि छ अझै बिजुवाहरू अझै कान्छो उहाँहरू।
यस्तो फेदेङमा चाहिँ तपाईँको आफ्नो देवी देउताको अथवा आफूले चलाउने देउताको परिचय अथवा तपाईँले कति वर्षदेखि तपाईँ उत्रिनुभयो यसको बारेमा एउटा विस्तृत रूपमा परिचय दिनुहोस् न।
अब म उत्रेको चाहिँ तपाईँको 28 वर्षदेखि म उत्रेको।
तपाईँ 28 वर्षको वर्ष हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, म पुगेको थिएँ त्यतिखेर। अब अहिले म 60 पुग्दैछु।
हजुर।
अब त्यतिखेरको अब हाम्रो यो फेदाङमाको बारेमा अब हाम्रो जुन संस्कृत लिम्बू जातिको अथवा हामीले यो गर्नुपर्ने, गराइदिनु पर्ने, जस मरौमा पानीदेखि मुनि पसेको लाई उकास दिनुपर्ने, हामी त्यसबारेमा हामी गर्छौँ। अनि एउटा कुरो फेरि यसमा हाम्रो के अरे आँखी डाहीदेखि लिएर यो तपाईँको शिर उठाउने यो हामी गर्छौँ। नुवाङ्गीहरू यो वर्ष दिनमा आउँछ, उँधौली उम्बौली हामी यो सिखारीहरू जम्मै हामी बुझाउने गर्छौँ। र हाम्रो यो के अरे बिजुवाले चाहिँ के अरे तपाईँको यो सिंह सेसन्त्र उनीहरूको के अरे मिन उनीहरूको अधिकार पाएको। बिजुवा भनेको चाहिँ मिन तपाईँको सिंह सेसन्त्र मार्ने हो। र हामी भनेको यो हामी भन्छौँ, हामीलाई भन्छ छत्तिसे, साम्बा भन्छ यो फेदाङमाको बारेमा है। अनि हामीले चाहिँ किनभने
फेदेङमाको मेन देउता अथवा तपाईँहरूले खेलाउने देउता चाहिँ के हो?
हामीले चाहिँ खेलाउने देउता चाहिँ हामीले चाहिँ अब हामी जङ्गली खेलाउँदैनौँ, अब हामी खेलाउँछौँ यो के अरे हाम्रो घरको देउता सबै हामी खेलाउँछौँ। अब यो झाँक्रीले खेलाउँछ, तपाईँको यो वनको खेलाउँछ, तर हामीले पनि त्यो वनको पनि आइगयो र उनीहरूले के अरे उ गरियो भने हामी नै नस्ती छैन, हामी त्यो पनि।
यदि वनको देउताहरू घरको कुलको देउताहरूसँग कहिलेकाहीँ आएर ठोकियो भने देउताहरूको पनि त ठोक होइन एउटा हुन्छ नि त शक्ति, आफ्नो आफ्नो शक्ति कहिलेकाहीँ जुत्छ नि त। त्यस्तो अवस्थामा के छ, वनको देवी देवताहरू यदि आएर तपाईँको कुल देउताहरूलाई यदि चाहिँ नि कुनै हानि पुर्याउने अथवा आक्रमण गर्यो भने के गर्नुहुन्छ?
हानि आक्रमण त्यो के अरे पुर्यायो भने हामी त्यसलाई नै हामी फर्काइदिन्छौँ। हामी त्यतापट्टि हामी त्यो पक्षमा हामी के अरे उनीहरूलाई के अरे अपराध गर्नु हामी चाहने हाम्रो इच्छा छैन। तर उनीहरूले नै त्यस्तो खालको के अरे गर्यो भने हामी उनीहरूपट्टि नै हामी फर्काइदिने, हामी त्यो विद्या छ फर्काइ हुन्छ।
ए फर्काइन्छ। जस्तो यदि वनको देवी देवताहरू जो होइन, महारानी महाराजा के के अब थुप्रो नागदेवी देवता अथवा यो पाथिबारी माता, हलेसी माता, यस्तो यस्तो थुप्रै छ देवी देवताहरू। अब यो देवी देवताहरूको एक खालको शक्तिशाली हुन्छन् भन्ने एउटा आम मनुष्यमा एउटा विश्वास छ। ती शक्तिहरूभन्दा कुलको देवी देवता शक्तिशाली हो कि या तिनीहरू शक्तिशाली हुन्?
अब शक्तिशाली त पहिला थिए तपाईँको देवी देउराली के अरे तपाईँको माथि पाती भोरा यो बुढो सुब्बा अथवा यो बाह्र क्षेत्रको यिनीहरू शक्तिशाली नै थिए।
हजुर,
अब अहिले त्यति साह्रो त्यो शक्तिशाली त्यो अब अलिकति लुज हुँदै गएको छ, कमजोर हुँदै गएको छ।
कमजोर हुँदै गएको छ।
अब हाम्रो यो फेदाङमाको बारेमा पनि तपाईँको जस्तो 100% मा तपाईँको 25% जस्तो मात्रै शक्तिशाली होलान्, त अरू पर्सेन्ट त 75 चाहिँ तपाईँको
यो के भएर यो चाहिँ देवी देवताहरूको शक्ति हराउँदै गएको हो?
अब यो चाहिँ तपाईँको मान्नु छोड्यो, केले कसैले के अरे बुझाउनु अब छोड्यो, के अरे त्यो गर्नु छोड्दाखेरि अलिकति यसको लुज हुँदै गएको हो। अब नत्र भने पहिलाको हाम्रो के अरे हाम्रो बाजे बराजुको पालामा त यो शक्तिशाली नै थिए। अब सबै तपाईँको भयो जस्तो अब हाम्रो के अरे यो फेदाङमाहरूको शक्तिशाली नै थियो। अब जस्तो अब अहिले यो जस्तो बाहुन छेत्रीको पनि एउटा बारेमा कुरा गरौँ न, वायुको अब त पुरोहितको, अब पुरोहितले पनि त के कतिवटा मान्छेले प्रश्न ढाँट्छ, अब किताब बोकेर हिँड्छ, उनीहरू म पुरोहित हुँ भन्छ, तर पनि अब उनीहरूले एउटा अन्डा खान्छ, त्यो अन्डा खानेले त अहिले किन तपाईँको के अरे ज्योतिषी हुनु सक्दैन अरे तपाईँको, किनभने एउटा किन मासु मांस खान्छ, अब जाँड रक्सी खान्छ।
कुलको, वायुको, मासु मांस खान्छ।
अब त्यसलाई अब यो चाहिँ हामीले किनभने सत्यनारायण पूजामा हामी लाउँदैनौँ, यो मरौमा किताब बोकेर हामी गएर यसलाई लाउँदैनौँ। अब उनीहरूको भने हाम्रो जस्तो फेदाङमा पनि त्यही विषय लिएर अब हामीले पनि किनभने कतिजनाले चाहिँ अब गुरुबाट नउत्रिकन अब त्यस्तै के अरे यताउता गरेर सिकेरै मन्त्र सिकेरै अब गुरुसँग के अरे तपाईँले गाली खा भनेर दिएको छैन, अनि त्यसको अलिकति शक्ति छैन, अब त्यसकोमा अलिक कम्ती छ, छैन होइन छ, त्यसले विद्या सिकेको छ।
जस्तो एउटा कुरा अलिकति हामी अलिकति पछाडि फर्क्यौँ। तपाईँ 28 वर्षको उमेरमा भन्नुभयो होइन, सुरुमा कसरी उत्रिनु हो तपाईँ?
हजुर। म सुरुमा चाहिँ किनभने तपाईँको म कामे, अनि अलिकति कामे काम्दाखेरि नै त्यतिकै अब तपाईँले अब अलिकति हराएँ। अब तपाईँ यो यस्तोबाट तपाईँ जाँदैछ भन्यो, मेरो गुरुले अलिकति के अरे अलिकति यसो बौलिने धत्तिने त्यस्तो भयो। अनि त्यसपछि चाहिँ अब गुरुबाट म गएँ, अनि गुरुले चाहिँ ल मलाई अब
ए, कति वर्षमा उत्रिनु भयो कामेको सुरुबाट?
कामे 28 वर्षमा 29 वर्षमा उता आइगएँ नि,
ए, 29 वर्षमा, एकै वर्षमा तपाईँ उत्रिनु भयो।
उत्री गएँ, गुरुले उतारिहाल्यो।
त्यो सुरुमा काम्दाखेरि कस्तो अनुभव हुन्छ र उत्रिसकेपछि कस्तो हुन्छ?
अब फर्स्टमा के अरे त्यो काम्दाखेरि अब तपाईँको बौलेको जस्तो एकैचोटि तपाईँको जिउ जिरिङ जिरिङ हुने, अनि त्यहाँदेखि चाहिँ कामी सके, कामी काम्दाखेरि अब त्यो अब फेदाङमा त्यतिखेरै अब म जस्तै फेदाङमा अब जान्ने मान्नेले आयो। अब ल्याइदिएपछि अब उसले यताउता अछिताले के अरे फुकफाक गरिदियो। अब फुकफाक गरिदिएपछि म त तिमीलाई अब पक्का यसले भेटेकै रहेछ भनेर भन्यो गुरुले। अनि त्यहाँदेखि चाहिँ तपाईँको एक वर्षमा मलाई यसो के अरे उसको के अरे घरमै लगेर अब उसको थानमा लगेर मलाई राख्यो। अनि त्यहाँको गुरु के अरे मैले थापेँ, मैले मानेँ गुरु। अनि त्यसै गर्दाखेरि तपाईँको एक वर्षमा मलाई के अरे सबै के अरे गरी खानु पाउँछस् भनेर मलाई सबै विद्याहरू सिकायो। अब यो उ गरेर विद्या यस्तो यो गर्नुपर्छ, यो लाइनमा यस्तो जानुपर्छ, तपाईँले देउतामा यसरी गर्नुपर्छ भनेर भन्यो। अनि त्यतिखेर
जस्तो तपाईँले मरेकोहरूलाई अथवा कुनै जागिरहरू लागेको वनको बिमारीहरूलाई ठिक पार्नुहुन्छ तपाईँले?
अब त्यो त अब मरेको अब मतलब भनौँ वनको के केहरू यो के अरे भेटेकोलाई म ठिकै पार्छु।
परेतहरूले?
कसरी ठिक पार्नुहुन्छ तपाईँहरूको, के गरी तिनीहरूलाई ठिक गर्नुहुन्छ?
अब त्यहाँ तपाईँको त्यो अब मन्त्र छ, तपाईँको सामा सर्दमहरू अब यसो के अरे अन्डाहरू के अरे बुझाएर के के गरेर बुझाउनु पर्यो। त्यो अब के अरे यसरी देवी देउरालीहरूले सबै फलाक्नु पर्यो, त्यो जङ्गलीलाई सबै के अरे फलाक्नु पर्यो। अनि त्यहाँदेखि ठिक पार्छु म।
अनि जस्तो वनकोले भेट्दाखेरि मान्छे लट्टिन्छ, बेहोस हुन्छ होइन, आँखा पल्टाउँछ, मरेको जस्तो होइन, मर्ला कि जस्तो पनि त्यस्तो डरलाग्दो देखिन्छ, त्यस्तो वनकोलाई पनि ठिक गर्नुहुन्छ तपाईँ?
हजुर, म ठिक गर्छु।
गर्छु। तिनीहरूलाई कसरी ठिक गर्नुहुन्छ? या त्यसलाई चाहिँ अलिकति तर्साएर या फकाएर या के गरेर पूजा गरेर?
अब त्यो त अब फलाक्नु पर्यो तपाईँको। अब म फलाक्छु के अरे त्यो जङ्गलीलाई के अरे म बोलाउँछु यताउता के अरे म खेलाउँछु। अनि त्यहाँदेखि चाहिँ म उसको के अरे एउटा पुरा के अरे जङ्गली लाटिराखेको छ भनेर कालो कुखुरा सानो लाउँछु। अनि त्यतिखेर उता म बुझाइदिन्छु। त्यहाँदेखि चाहिँ अब म उसको के अरे त्यो सातोलाई के अरे यता आफ्नै के अरे शरीरमा म ल्याउँछु,
त्यो कुरा चाहिँ तपाईँहरूले देख्नुहुन्छ, त्यो वनकोलाई पुरै तपाईँले देख्नुहुन्छ?
म देख्छु।
कस्तो रूप देख्नुहुन्छ वनको, जङ्गली अथवा त्यो भूत प्रेतहरूको जुन छ नि, सिकारीहरू भन्छ के के भन्छ, यो तपाईँहरूले त्यसको भनौँ पुरै त्यसलाई देख्नुहुन्छ, त्यसको रूपै देख्नुहुन्छ तपाईँले?
अब तपाईँको अब त्यो त अब त्यो नदेखि त अब त्यो गर्नु मिलेन नि त, देखेर त गर्नु पर्यो। अब तपाईँको जङ्गली पुरै अब के अरे त्यो लागेको लटेको अब यसले जङ्गली नै लागेको रहेछ भन्ने अब हामीले कुरा अब यो समाधान गर्नु पर्यो। अब पक्का जङ्गली नै हो।
तपाईँहरूलाई उनीहरूको मतलब उनीहरूको जुन एउटा रूप रङ पनि देखाउँछ कि एउटा अन्दाजले मात्रै गर्ने?
होइन, रुखराम पनि देखाउँछ।
देखाउँछ
अब तपाईँको अब मान्छे मऱ्यो, अब मर्दैछ यताउता भने तपाईँको सातो देखिन्छ के अरे यसो के अरे तपाईँको यो हंस आउँछ, हंस दिन्छ।
है।
तपाईँ हामीले के अरे यो मरेको मान्छे तपाईँको माथि अब हामी के अरे पुर्याउनु पर्छ। अब हामीले के अरे उयो हाम्रो माथि के अरे हामी भन्छ खेमा यङसङ भन्छौँ, खेमा यङसङ भन्छौँ हाम्रो लिम्बू कुरा है। अब त्यसले आज मऱ्यो बेलुका हामी सातो पुर्याउनु पर्छ, त्यसलाई अब माथि पुर्याउनु पर्छ बाजे बोजूको काखमा। अब फकाएर अब भात यसो तोङ्बा दिएर मासु दिएर अब बलेसीमा आउँछ सबै। त्यतिखेर चाहिँ त बसिराखेको हुन्छ। एउटा चल्ला मारेर के अरे तोङ्बा दिएर अब के अरे गरेर अब तिमीदेखि आज के अरे अब यता तेरो अनुहार नफर्का भनेर चाहिँ माथि अब के अरे मुन्धुमले फकाउँदै लाँदै के अरे यता फकाउनु ल्याउनु पर्यो। अब फकाउँदै माथि पुर्याउनु पर्यो। अब यो मतलब खेमा यङसङ भन्छ त्यहाँ। अब त्यहाँ खेमा गाउँमा पुर्याएर बा अब फुपूले लिन्छ कि काखमा बा बोजूले लिन्छ, अब आमाले लिँदैन। अनि आमालाई चाहिँ अब भाग्छ आमा। अनि त्यसको अब सातो चाहिँ माथि पुर्याइराख्नुपर्छ र पुर्याउँछौँ, काखमा हामी लगाइराख्छौँ।
जस्तो यो मरेको मान्छेहरू मरिसकेपछि मान्छेलाई बाटो लाउने भन्छ अथवा हामी चाहिँ सिन्नङ ढोङ्काउने भन्छ राईहरूले, अथवा सिया मार्ने भन्छ होइन।
हजुर, बाटो लाउँदा श्यामहरू
जस्तो उनीहरू मरिसकेपछि के घरभित्रै बसिरहेको हुन्छ, घुमिरहेको हुन्छ कि अथवा के कस्तो हुन्छ तिनीहरूको अवस्था मरेको मान्छेको?
अथवा मरेको मान्छे राम्रो बाटोमा मरेको मान्छेको चाहिँ अब माथि के अरे तपाईँको अब यहाँ घुमिराखेकै हुन्छ, तर फकाएर ल्याउनु पर्छ। अनि फकाएर ल्याएर उसको चाहिँ किनभने सबै अब शाखा सन्तान त्यहाँ बसेको हुन्छ बारेर बस्नेहरू। अनि त्यसलाई चाहिँ अब पठाउनु पर्छ, बाटो लाउने नै त्यही हो। अब उसको सातोलाई चाहिँ माथि के अरे त्यही त बाजे ए बोजू अथवा फुपूको काखमा लगाइराख्नुपर्छ।
ए यो जुन उनीहरूको पुर्खा जो मरेको छ पुर्खजहरू उनीहरूको साथमा लिएर पठाउने।
हजुर, काखमा लगाइदिने पठाइदिने उनीहरूको।
तिनीहरू वास्तवमा मरेको मान्छेहरू हाम्रो पुर्खजहरू बस्न चाहिँ कस्तो ठाउँमा बसिरहेको हुन्छ, कहाँ घुमिरहेको हुन्छ, के खाइरहेको हुन्छ, तपाईँलाई त्यो त ज्ञान छ?
त्यो त अब उनीहरू त माथि अब त्यो अब हाम्रो नेपालीमा भन्छ मसान। अब त्यो मसानहरू उनीहरूको माथि सिस्नुको के अरे थाल हुन्छ उनीहरूको। अब उनीहरूको पनि के अरे रातो के अरे त्यहाँ मान्छे मर्नु छ भने उनीहरू सबै भेला हुन्छ। आज हाम्रो एउटा जनता बढ्यो भन्छ, अब आज लाँदैछौँ होइन त्यो चानगाडीमा। अब त्यहाँको अब त्यहाँ सबै भेला हुन्छ। अनि उनीहरूको के अरे भात पस्काउँछ, मासु पकाउँछ। अनि एउटा भाग उब्रियो भने चाहिँ एउटा भोलि अब पुर्याउनु पर्छ त्यसलाई। अनि त्यस्तो हुन्छ उनीहरूको। अब जतिजना उनीहरू त्यहाँ छ रैथाने, अब उनीहरूको त्यहाँ लिडर हुन्छ, अब वीर मसान।
वीर मसान
अब उनीहरूको त्यो लिडर हो। अब लिडर भनेको अब उसलाई सबै मान्छ। अब के अरे एउटा अब डिसमिस गर्छ, अब फेरि भोलि आउँदै रहेछ भन्ने उनीहरूको चाहिँ के अरे अनुमत उनीहरूको पनि छ, थाहा हुन्छ।
उनीहरूलाई थाहा हुन्छ। जस्तो नि, जस्तो मसानहरूले वास्तवमा मुर्दा मसानहरूले मुर्दा घाट रुङ्छ भन्छ नि होइन, अथवा च्यान रुङ्छ, च्यान घारी रुङ्छ कि जस्तो हामीले मरेको लास लगिसकेपछि त्यो उनीहरूले खान्छ कि के हो तिनीहरूको त्यो मरेको लासहरू खाने अथवा भनौँ त्यसको रसहरू चुस्ने काम गर्छ कि क्या तिनीहरूले?
हजुर, रुङ्छ रुङ्छ। तिनीहरूले रस्ने चुस्ने त कहाँ गर्दैन, हाम्रो एउटा बढ्यो अब भन्ने मात्रै उनीहरूले काम गर्छ। अब एउटा आज हाम्रो एउटा जनता बढ्यो, अब यतिजना छौँ, अब के अरे उनीहरूले नै पहिला नै अगाडि अब भोलि आउँदैछ भने आज नै उनीहरूलाई चाल पाइराखेको हुन्छ उनीहरूले।
ए उनीहरू चाहिँ मान्छे मरेर त्यो मरेको मान्छे चाहिँ उनीहरू आत्मा अथवा बढ्दाखेरि उनीहरू चाहिँ खुसी हुन्छन्।
उनीहरूले खुसी हुन्छ, रमाउँछ। अब एउटा हाम्रो बढ्यो जनता, अब आज हामी आज 20जना छौँ भने भोलि एकैजना हुने रहेछौँ, यसरी नै उनीहरूले भनिराखेको हुन्छ। त्यहाँ के अरे त्यो अब उनीहरूको खान्ते पिन्ते उनीहरू के अरे सबै अब यताउता हिँड्छन्, उ गर्छन्। अब यतिजना अब उनीहरूको गन्ती याद हुन्छ, अब यतिजना हामी पुराने, अब एकजना नयाँ आउँदै रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ अगाडि नै के अरे चाल पाउँछ। भोलि आउँदैछ भने आज नै चाल पाइराखेको हुन्छ।
ए जस्तो भन्छ नि अब मर्ने बेला चाहिँ काल लिन आउँछ भन्छ। वास्तवमा मर्न आँटेको मान्छेले अथवा कोही कोही मान्छे मरेर पनि बाँच्छ, कोही कोही मान्छे एकदमै अन्तिम स्थितिमा पुगेर आउँछ कि मैले छुट्टै संसार देखेँ, मैले थुप्रो साथीभाइहरू देखेँ, यस्तो यस्तो भन्छ। वास्तवमा मर्ने बेला मान्छेहरू अथवा मसानहरू त्यो मान्छेको त्यो जुन आत्मालाई लिन आउँछ कि के हो?
होइन, त्यो त लिनु आउँछ। अब उनीहरूले हेर्छ के अरे तिमी अब के अरे माथि आधी बाटोमा जाँदैछ, त्यो मर्ने त के अरे एकदम सिरियस बिमार छ। अब त्यसले चाहिँ किनभने यसले जाने राम्रो अब के अरे जाने छैन, उसको बेला पुगेको छैन भने उसलाई फर्काइदिन्छ। अन्त के अरे त्यो सिरियस भएको बिमारी पनि फर्किन्छ, हाम्रोपट्टि पनि छ, जानु दिँदैन।
फर्किन्छ है, फर्किन्छ।
नत्र भने उनीहरूले लिएरै जान्छ। अब जाने नै अब कालले नै लेखेको छ भने अब लो दिन पुग्यो र उ गऱ्यो भने उनीहरूले लिएरै जान्छ। त्यही मसानले फर्किन्छ, उनीहरू फर्काइदिन्छ, जानै दिँदैन।
जान्छ, नभए फर्किन्छ।
बाटो बन्द, यहाँ तिमी खबरदार आउनु पाउँदैनस् भनेर भनिदिन्छ।
ए त्यस्तो जब मिति पुग्छ तब चाहिँ मान्छे जाने रहेछ नि।
त्यसरी गरेर बाँच्यो त्यो मान्छे, मान्छे मर्छ। हजुर, जब मिति नपुगिसम्म उनीहरूले अब मर्दैन।
जस्तो एउटा कुरा भनिदिनुहोस्, जस्तो हामी अब सामान्य मान्छेहरूलाई त भूत परेत मसान भनेपछि डर लाग्छ, हामी डराउँछौँ कि वास्तवमा तपाईँको चाहिँ मसानहरूसँग जस्तो वीर मसान लगायत जति पनि मसानहरू भूतहरूसँग जागिरहरूसँग कतिको भेट भएको छ? धामीहरूको त कति लडाइँ पनि पर्छ अरे, त्यस्तो परेको छ कि छैन?
होइन, धामी र यो के अरे मसान भनेको चाहिँ यस्तो हो। अब मसान भनेको चाहिँ एउटा जसले पनि एउटा मसान खेलाएर हिँड्छ। अब मतलब अब अभरमा है, त्यो अब जहिले तहिले खेलाउने होइन। जस्तो भोर अभर अब राति साँझ पऱ्यो, अब जङ्गलको बाटो हिँड्नु पऱ्यो, मसानको बाटो हिँड्नु पऱ्यो भने अब धामी झाँक्रीले चाहिँ के गर्छ भने एउटा मसान चाहिँ उठाउनै पर्छ, अनि मसानलाई चाहिँ साथी लिनै पर्छ। तर अब हामीले अब के अरे अब यता जिउँदो मान्छेले त सक्दैन। जस्तै मूर्ख भने त उसलाई अब लछार पछार गरेर बिमार पनि गराउन सक्छ, बा सातो पनि खाइहाल्नु सक्छ। तर हामी चाहिँ के अरे आङ बाँधिराखेको हुन्छौँ, मसान खेलाइराखेको हुन्छौँ, अब हामीले त्यसरी सक्दैन,
तपाईँको चाहिँ मसानसँग फाइट परेको छ कि छैन?
छैन त्यसरी मसानसँग हामी फाइट हुँदैन।
कहिलेकाहीँ भेटघाट हुन्छ हुँदैन?
भेटघाट त हुन्छ नि, सामुने भेटघाट त ऊ पनि तर्किन्छ।
आमुने सामुने भेट हुँदा के गर्छ?
अब हामी पनि यता अब पछि भइन्छ, अब यो खोलामै हुन्छ मसानहरू।
आफ्नै बाटो लिएर हिँड्नुहुन्छ?
राति बाटो आफ्नै आफ्नै हुन्छ उसको। अब उता तर्किहाल्छ, यो फेदाङमा रहेछ, यो बिजुवा रहेछ, झाँक्री रहेछ, उसले पनि चिनिहाल्छ, चिन्छ।
चिन्छ।
अनि त्यहाँदेखि अब के अरे अब मूर्खहरू त्यसै त्यो खोलामा जाँदाखेरि त्यो त नजानु 12 बजी तर्साउँछ तिमीहरूलाई, के अरे खाला नि तिमीहरूको सातो म भन्छु। अन्त
जस्तो नि एउटा कुरा, जस्तो आमुने सामुने भेट हुँदाखेरि पनि जे होस् ऊ तर्किन्छ, तपाईँहरूसँग डराउँछ, जे होस् डराउँछ है।
ऊ तर्किन्छ तर्किन्छ तर्किन्छ, फेदाङमा डराउँछ, अलिकति डराउँछ डराउँछ, आफ्नै बाटो लिएर।
तपाईँहरू पनि आफ्नो बाटो हिँड्नुहुन्छ। यदि कुनै बेला तिनीहरूसँग चाहिँ एउटा लडाइँ पऱ्यो, फाइट पऱ्यो भने के हुन्छ होला?
हामीसँग पर्दैन नि उनीहरू, पर्दैन पर्दैन।
हो हो।
हामीसँग तर्किन्छ, लडाइँ पर्दैन, बरु झाँक्री झाँक्री पर्छ, हामी फेदाङमा फेदाङमा परिन्छ। त्यसमा चाहिँ त्यो अघि मैले भनिहालेँ यसबारेमा।
एउटा कुरा भनिदिनुहोस्, जस्तो फेदेङमा धामी झाँक्री र यो म अलिकति फरक भनिदिनुहोस् न, जस्तो हामी कुलको धामी, तपाईँ कुलको र यो वन झाँक्री, लट्ठे झाँक्री, अहिले यो लट्ठे झाँक्री तपाईँलाई कतिको थाहा छ?
ए अब यस
नेपालमा निकै चर्चित हुनुहुन्छ लट्ठे झाँक्री, जो आसामबाट आउनु भएको छ, तपाईँलाई कतिको थाहा छ?
होइन लट्टे यो नेपालको अब झाँक्रीहरू, वन झाँक्री, लट्टे झाँक्रीहरू भनेको चाहिँ अब उनीहरूको वनको यो बेसी खेलाएर हिँड्ने हो, जङ्गलीहरू वनकै देउता खेलाउने हो।
वनकै देउता खेलाउने।
अब हामी भनेको अब परी आएकोमा नाइनस्ती छैन। अब हामी भनेको यो फेदाङमा भनेको चाहिँ तपाईँको अब यो जस्तो तपाईँको घरमा आए तपाईँको कुल बुझाइदिने, तपाईँ अब यताउता के अरे उयो भयो अब म उपकार गरिदिने, अनि त्यहाँदेखि हाम्रै के अरे त्यो देउता खेलाएर हिँड्ने, अब उता के अरे तपाईँको मरौ भयो अब तिनीहरूलाई चोख्याइदिने, जस्तो हामी यस्तै मात्रै हो। अब झाँक्री र जस्तो बिजुवाले जब जस्तो लडेर मऱ्यो, बगेर मऱ्यो, झुन्डेर मऱ्यो, त्यसलाई उपकार गरिदिने। अब उनीहरूको त्यतिकै उनीहरूको विद्या छ, उनीहरूले गर्दाखेरि अब उनीहरूको अलिक राम्रो हुन्छ। अब हामीले चाहिँ किनभने यो मरौ जस्तो के अरे यो कुल देउता बुझाउनु, नयाँ बुझाउनु, उँधौली उम्बौली बुझाउने, हामीले चाहिँ यति के अरे विद्या अब यसमा के अरे हामीलाई पहिला नै गुरुले यसरी दिएको हो। र अर्थात् अब यो लट्टे झाँक्री अघि तपाईँले भन्नु वन झाँक्री, जब यो झाँक्रीहरूले चाहिँ तपाईँको वनलाई बेसी खेलाउने, वनसँग देवी देउराली, अब यो यस्तो मात्रै खेलाएर हिँड्नेहरू हो यिनीहरू,
वनको देवी देवता खेलाउने हो, यस्तो रहेछ। भनेपछि वनको देवी देवताहरूभन्दा कुलको देवी देवता कमजोर छैन, कमजोर छैन है।
कमजोर छैन। हजुर,
यदि वनको देवी देवताले यदि छैन यदि घरको मान्छेहरूलाई केही दुःख दियो भने कुलको देवी देवताले ठिक गर्छ उनीहरूलाई,
ठिक गर्छ, कुलको देउताले ठिक गर्छ।
यस्तो रहेछ है। त्यसले गर्दाखेरि हाम्रो जुन लट्टे झाँक्रीले पनि के भन्नुभएको छ भने पहिलो कुरो आफ्नो कुलको देवी देवतालाई, आफ्नो कुललाई मान्नुपर्छ, पूजा गर्नुपर्छ भन्नुभएको छ। त दर्शकबिन, आज हामी भीमबहादुर लिम्बू यानि दाई हाम्रो फेदेङमासँग कुराकानी गऱ्यौँ कि यहाँले धेरै कुराहरू आफ्नो ज्ञानको बारेमा भन्नुभयो। त अब एउटा सानो कुरा तपाईँलाई अन्तिमतिर हामी आइसकेका छौँ कि जस्तो फेदेङबाहरूको पनि जस्तो प्रकार हुन्छ भन्नुभयो तपाईँले, जस्तो कस्तो छ प्रकार चाहिँ?
आफ्नो आफ्नै लाइन हुन्छ यो।
जस्तै
जस्तो के अरे तपाईँको अघि मैले भनिसकेँ, अब यो लट्ठे झाँक्री वन झाँक्री भनेको तपाईँको ग्रहहरू काट्ने, जस्तो तपाईँको जङ्गलीलाई मनाउने, जस्तो जङ्गली लटायो अब वनलाई लटायो उनीहरूलाई त्यो काम गर्ने। जस्तो बिजुवा हाम्रै लिम्बू बिजुवाले अब जस्तो लडी मर्ने, झुन्डी मर्ने, बोगी मर्ने, अब यस्तो सेसन्त्र उनीहरूको मान्ने अब उनीहरूको ऊ हो। जस्तो अब हामी यो छत्तिसे भन्छौँ, हामी भन्छन् छत्तिसे, छत्तिसेले चाहिँ तपाईँको हाम्रो वन कुल देउदेउता गर्ने हाम्रो काम। अनि जस्तो अब करै लाग्यो भने हामीले जङ्गली पनि हामी बुझाउँछौँ, अनि अथवा उँधौली उम्बौली हामी गर्ने, तिन राते तौसिङ पनि हामी लान सक्छौँ, तिन राते तौसिङ गर्ने। अनि जस्तो अब मरौ परौमा त्यो गर्ने, अनि जस्तो के अरे आँखी डाँही काट्ने, अनि जस्तो शिर उठाउने काम हाम्रो हो। अनि अब हाम्रो यसरी नै यो हाम्रो के अरे यो पहिला हाम्रो गुरुले यसो दिएको हाम्रो जस्तो धर्म, हाम्रो कुलदेउता सबै हामीले मान्ने हामी गर्छौँ।
धर्म।
अब जस्तो हाम्रो
यस्तो एउटा कुरा भनिदिनुहोस्, जस्तो विशेष गरी अब लिम्बू समुदाय लगायत राई लिम्बू जति पनि छ नेपालको नेपालीहरूलाई हामीले कुललाई कतिको मान्न अथवा पुज्न जरुरी छ, तपाईँको आफ्नो ज्ञानकोबाट सल्लाह सुझाव दिनुपर्दा भनिदिनुहोस् न।
अब हामीले चाहिँ बेसी चाहिँ हामी युमाले हामी गर्छौँ है। अनि युमा साम्बाङ चाहिँ हामीलाई एकदम बेसी नै अति नै के अरे अति गर्छौँ। अनि त्यहाँदेखि यो वासुदेव भन्ने, अनि त्यहाँदेखि यिनीहरूलाई यो कुल देउता अब हाम्रो के अरे यो एउटा डुङडुङ्गे भन्ने छ, एउटा हाम्रो लिम्बू जातिको यो साम्बाको बेसी हुन्छ। अब यिनीहरूलाई हामी मान्नुपर्ने हो।
मान्न कतिको जरुरी छ कुल मान्न मान्छेलाई? तपाईँको
कुल मान्न चाहिँ अब अतिचारै अति के अरे यो जरुरी नै छ, अनिवार्य मान्छन् यिनीहरूले, मान्नै पर्छ, यो युमालाई मान्नै पर्छ।
अनिवार्य मान्नै पर्छ। हामीले जस्तो हामी मान्छेले
जस्तो हाम्रो लिम्बू जातिले चाहिँ जस्तो युमा हो ठुलो कुल देउता नै, अनि त्यसमा सेकेन्डमा आयो यो भनेको वासुदेव। वासुदेव भने हामी मूल खाम्बा भन्छौँ, मूल खाम्बालाई हामी मान्नै पर्छ। अनि त्यहाँदेखि अत्यन्त यो शिर उठाउने, अनि यसलाई मङ्गेन्ना भन्छ लिम्बू भाषाबाट, त्यो मङ्गेन्ना। अनि त्यहाँदेखि उँधौली उम्बौली अनि सिखारीहरूलाई मान्छन्, सिखारी कुलदेउहरू त्यहाँनिरले सिखारीलाई मान्नै पर्छ।
ए मान्नुपर्छ है। हस् त दाजु, तपाईँले अब आफ्नो फेदेङमाको बारेमा, आफ्नो ज्ञानको बारेमा जानकारी दिनुभयो। हामी अन्ततिर छौँ। आम हाम्रो दर्शकवृन्दहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ,
हजुर, ए अब धेरै धन्यवाद भन्छु म, धेरै धेरै धन्यवाद भन्छु।
के भन्नुहुन्छ उहाँलाई? धन्यवाद छ। हस् त, नमस्कार दर्शकवृन्द।
बिमारी अवस्थामा हुनुहुन्छ।
आज हामीले यो लट्टे झाँक्री सेवा च्यानल मार्फत फेदेङमाको पनि ज्ञान अथवा को बारेमा अथवा हामी कुलको देवी देवताको बारेमा पनि किन नजान्ने, किन जानकारी नराख्ने भन्ने उद्देश्यले र विशेष गरी यति बेला लट्टे झाँक्री आसाममा हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँसँग प्रत्यक्ष भेटघाट अलिकति असम्भव भइरहेको छ। त्यो बिचमा यो भिडियोजहरू चाहिँ एमपिटिज चाहिँ राख्नु हुँदैन भन्ने उद्देश्यले हामी यो भिडियो निर्माण गरेका हौँ। आशा छ यो भिडियोलाई तपाईँहरूले मन पराउनुहुनेछ, यो जानकारीमूलक हुनेछ भन्दै म कार्यक्रम प्रस्तुत कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।